भन्नु न हजुर। म गेटमा पसिसकेँ, यहाँ पसिसकेँ। ल हजुर, ल हस्। कता हो नि? ए ल ल हस्, हुन्छ।
आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी यहाँ आइसकेका छौँ मेयर साहब सँगसँगै। भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला, आजको सम्पूर्ण कुरा तपाईँहरूलाई देखाउनेछु। ल आदरणीय दर्शक महानुभावहरू,
क्याडेट नचल। विश्राम। सेनानी श्री सम्झना खड्का।
उपसेनानी श्री रिना विश्वकर्मा।
यति बेला भने पुरस्कार वितरणको लागि विशेष अतिथि मेयर हर्क साम्पाङको हातबाट पहिलो हुने सांस्कृतिक कार्यक्रमको प्रथम।
धन्यवाद सर।
र आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रम भने यसरी यहाँनिर समापन भएको जानकारी गराउन चाहन्छु। विशेष मेयर हर्क साम्पाङ ज्यू यहाँनिर उपस्थित भइसक्नु भएको कुरा तपाईँहरूले जानकारी प्राप्त गरिसक्नुभयो भने अहिले भने डिनरको कार्यक्रम रहेको छ। र यति बेला यहाँ वरिपरि सम्पूर्ण उपस्थित महानुभावहरू यसरी डिनरतिर लाग्ने तपाईँहरूले यहाँनिर देखिराख्नु भएको छ। ल अब रातको समय छ, अहिले तपाईँहरूले घडी यहाँनिर देख्न सक्नुहुन्छ, ठ्याक्कै 8:30 भएको छ। र यहाँनिर मेयर साहब रुक्स्नी तपाईँहरूले देख्दै हुनुहुन्छ। यसरी उहाँको सहभागिता रह्यो र विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा उहाँ अत्यन्तै रमाएर अत्यन्तै हर्ष र खुसीका साथ उहाँले धेरै कुराहरू हेर्नुभयो। यस्तै गाडी पनि अब तयार छ भने मेयर साहब यति बेला फोटो खिच्ने काम गर्दै हुनुहुन्छ। आजको सांस्कृतिक कार्यक्रममा
म एकछिन आउँछु कि, ल
यस्तो छ हजुरहरू।
फेरि म त चासोकमा छिर्ने बेला भयो।
अहिले मेयर साहब
ल यति बेला भने हामी फर्किँदैछौँ हजुरहरू।
चासोकमा छिर्ने है। तपाईँहरू के गर्ने, छिर्ने कि जाने?
एकछिन
अलिकति यहाँनिर कार्यक्रममा चाहिँ थोरै
स्पिच चाहिँ छैन रहेछ।
स्पेस
त्यो हुँदैन कार्यक्रम। यहाँ रहेछ अनौठो खालको। के अरे ऊ ए दिदी
अलिकति अनौठो रहेछ।
ऊ आउँछ
यसरी हामी घर फर्किँदैछौँ अहिले आजको कार्यक्रममा यहाँतिर।
लिन बान्ता के को लिन आउँछ? तपाईँ कहाँ हो?
हजुर सर, हामी निस्किन्छ चासोक तङ्नाममा मेयर साहब जाने भन्ने कुरा छ।
तर त्यो सांस्कृतिक नृत्यहरू चाहिँ अत्यन्तै राम्रो है, सबै सबै
कस्तो मजाको आर्मीको कार्यक्रममा भाषण भूषण हुँदैन।
हुँदैन रहेछ।
अलिक कस्तो अनौठो अनौठो पनि पो हुँदो रहेछ।
तर मेयर साहबले त्यहाँ स्पिच थोरै मात्रै दिनुभएको भएदेखि कस्तो राम्रो कार्यक्रमको त्यो शोभा बढ्थ्यो होइन, त्यो बच्चाहरूलाई पनि त्यो
हो हो त,
तर उहाँहरूको अब स्केड्युलमा हुन्छ, हामीले भनेर हुँदैन।
हजुर त्यो बच्चा त्यो विद्यार्थीहरूलाई चाहिँ एकदमै राम्रो हुन्थ्यो क्या।
हो हो।
जाम भएर
ल आदरणीय दर्शक महानुभावहरू, यति बेला हामी चासोक तङ्नामको
स्कुटर
यो यसो भिड त बाफ्रे, यहाँ हामी मेयर साहब लगायत एकदमै गाह्रो रहेछ, निकै भिड रहेछ
ए 9:50
लास्टै जाम
वरिपरि। यो किसिमको भिड देख्न सक्नुहुन्छ यहाँनिर रोड।
यो त दुईतिर यस्तो नराख्नु पर्ने।
हजुर हजुर, ल हेर्नुहोस् चासोक तङ्नामको यो भिड, यो दृश्य तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। ओहो, यहाँ अत्यन्तै सुन्दर रहेछ चिज चाहिँ। ल यस्तो छ हजुरहरू, अत्यन्तै भिडभाड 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 भिडभाडमा चासोक तङ्नामको यो भिड तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। यो किसिमको भिड रहेको छ। हामी भने यति बेला त्यो भिडमा जाँदैछौँ मेयर साहब सँगसँगै। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। यस्तो छ यहाँ हाम्रो यो तरिकाको यहाँनिर भिड देख्नुहुन्छ। हाम्रो मेयर साहब लगायत हाम्रो दिदी मिना दिदी लगायत हामी थुप्रैजना यहाँनिर।
भिड छ।
कस्तो छ त चासोक तङ्नामभित्रको यो सुन्दर दृश्य? यो भिडले Oh my goodness, what is this? यो छ हजुरहरू यहाँको भिड तपाईँहरूले देख्न सक्नुहुन्छ। भिड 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 भिड, अत्यन्तै भिड, अत्यन्तै ठुलो भिड। ल ल ल ल ल ल ल, मान्छे अडिने ठाउँ छैन यहाँनिर। यहाँनिर हुनुहुन्छ हाम्रो मेयर, जनता सँगसँगै मेयर आम नागरिकको बिचमा आनन्दले हिँडिराख्नु भएको छ। यस्तो छ हजुरहरू, यो यतिको भिड छ है हजुरहरू, यस्तो छ, अत्यन्तै ठुलो भिड छ हजुरहरू, यहाँ खुट्टा टेक्ने ठाउँ छैन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो भिडमा गाह्रो छ है हजुरहरू एकदमै। ल हेर्नुहोस् यहाँनिर आदरणीय दर्शक महानुभावहरू, कस्तो मजाले यहाँनिर धान नाच भन्छ यसलाई। वाह, ल हेर्नु साधारण दर्शक महानुभावहरू, अहिले यहाँभित्र भने चासोक तङ्नामको यो भिडभाड देख्न सक्नुहुन्छ। यहाँनिर अत्यन्तै मजाले उहाँहरूले आफ्नो संस्कृति झल्काउने धान नाच भन्छ यसलाई। उहाँहरू एकअर्कालाई यसरी हात समातेर नाचिन्छ। यो लिम्बू जातिमा अत्यन्तै प्रचलित नाच धान नाच हो।